हामी डेन्टल आइसक्यौँ गाइस, यसको दाँत अपरेसन गर्न।
यता देखा न भन्न।
ऊ खै सोर्यो ओए ओए
धेरै सानो।
खुब बनाउने भने रसबरी बनाएको यस्तो बनाए guys. So hello guys, good evening, welcome back to my new vlog. आज हामी मार्केटमा मतलब बजार जाँदैछौँ। बाबु, सुदीक्षा अनि सुदीक्षा अनि मम्मी अनि म भएर जान्छु बजार चाहिँ होइन।
दिदी भन्न सक्दैनस्?
मम्मी चाहिँ त्यहाँ फुल्लेर बस्नुभयो कि, हामीले अटोमा जाऊँ भन्यौँ, मम्मीले उता साइकल झिकेर राख्नु अनि भ्लग गर्न पाउँदैन नि त साइकलमा गयो भने, मान्दै मान्नु भयो होइन। अनिखेरि त्यही भएर साइकल उहाँ निकाल्नु हो, त्यही पनि साइकलमा गएन, अटोमा जाइन्छ। आउनु आउनु म अटो आइसक्यो। ल आज चाहिँ सुदीक्षाको दाँत फेर्ने रे। खै दाँत देखा त तेरो कस्तो भयो,
दाँत फेरि भन्छ।
ध्यान दाँत हेर्न
दाँत खाने होइन, दाँतमा तार हाल्ने हो।
होइन, दाँत तार हाल्ने ध्यान दाँत।
केही होइन, ए बेइज्जत नगर।
यसको दाँत चाहिँ एकदम किराले खा, अनि त्यही भएर त्यो सफा गर्ने अरे।
अरे केही होइन गाइज, अरे के कन्टेन्ट बनाऊँ भनेर यो
हो दाइ, हो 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 गाइज, हो, अघि नै भन्नु।
के होइन के होइन। ओ गाइज कस्तो क्युट देख्यो हाम्रो विपिन, हेर्नु न।
डल जस्तै कि डल।
डल जस्तो देखियो आज। र हामी डेन्टल आइसक्यौँ गाइज, यसको दाँत अपरेसन गर्न।
मारिदिन्छु। धेरै चक्लेट खाएर कालो बसेर हो कि सफा गर्न
के भन्नुभयो?
दाँत सफा गर्ने हो कि किराले खाएको होइन?
आएको?
यहीँ गर्न देखाएको थिएँ, मम्मी देखाउनु हुनु न यसो, अनि फेरि यहाँ भ्युवर्सलाई पनि देखाउनु पर्छ।
यता देखा न भन्न।
ऊ खै बाबु तिम्रो पनि दाँत निकाल्ने दिदीको जस्तै।
तिम्रो पनि दाँत निकाल्ने है बाबु।
हामी चाहिँ यसको दाँत सफा गरेर आइसक्यौँ। अब चाहिँ बजार जाने हो, भिजिट गर्ने हो। अब पार्टी खुवाउनुहुन्छ आज चाहिँ मम्मीले हामीलाई है, तिनजनालाई। के के खुवाउनुहुन्छ मम्मी?
थाहा छैन धेरै नभने।
ए जे जे खान्छु त्यही त्यही खुवाउँछु भन्नु न। केही पनि नखाइकन आएको भनौँ न, कसैले पनि केही खाएको छैन। मलाई पनि किनिदिने एउटा दिनु न दाइ। अझै खानुहुन्छ कि मम्मीले नि? खाऊँ कि सबैले? अब ओ के छ सन्चै हो बाबु?
खानु के?
कहाँ एक्लै हो? ए ल ल किन्न त
तर खाना
मैले होइन क्या हजुरलाई
नखान
खानु।
अरू के
खानु के?
अनि गाइस विपिन चाहिँ फर्स्ट टाइम हो क्या हामीसँग आएको होइन। यसको बाबाले चाहिँ अङ्कलले के स्पेसल्ली स्याउ ल्याउन भन्नुभएको थियो। अनि आन्टी यसको स्याउको प्राइस कति हो?
350 हो किलै ल्याएछ।
सबभन्दा महँगो तर बबाल स्याउ देखाउनु त।
यही हो।
यही हो ल। ए राम्रो छ नि सब
एकदम मिठो छ, रसिलो।
हो। ल 1 किलो प्याक गरिदिनु न त। विपिन के खान्छस् भन्, के खान्छस्?
पानीपुरी,
पानीपुरी। अरे तँलाई त खाने होइन भाइ पानीपुरी त। पानीपुरी खान हुन्न।
चाउमिन,
चाउमिन? चाउमिन नि चिल्लो हुन्छ।
मोमो।
ओहो भाइ के गर्यो भाँच्यो त नि हात?
सब्सक्राइब गरिदिनु है ल सबले।
अनि के भयो हात, कसरी के गर्यो?
फुटबल खेल्दा
मर्केको के हो?
त्यस्तै त्यस्तै।
मर्क्या हो? ए ल।
विपिनलाई देखाउनु के डन।
ए विपिन अनि डन। अनि गाई त्यो पुऱ्याउनी लिख्ने भनेको मम्मी रिसाउनु भयो त। मम्मी त जे गर्दा पनि रिसाउने हो, अटो बोलाउँदा पनि रिसाउने।
एउटा ननिकाल्नु।
हेरौँ
ए दाइ कस्तो नगर्नु।
दाइ ननिकाल्नु न यार, यहाँ खुसी बनाइदिनु न त यार। भिडियो बनाएर त के हुने हो र दाइलाई त, बोर्ड भए पो टक्क होइन।
सन्देशलाई पानी खान मन लाग्यो।
पानी खाने ल हिँड्जाम ल न। पानी चिसो लाग्यो दाइ है। गाइस ममले चाहिँ त्यहाँ मेक्सी हेर्दै हुनुहुन्छ है। मैले चाहिँ ममलाई यही लेख्नु भनेको, त्यहाँ त हो
औ आएको लेख्नु न।
कति हो नि यसलाई?
यही लेख्नु भनेको, ममले अरू अरू रोज्दै हुनुहुन्छ। लाउनु न एकचोटि। बिबीले पनि नयाँ टी सर्ट किन्न लाखा अब है। खोइ खै देखा त एकचोटि। यो राम्रो हो नि।
यो राम्रो है,
यो क्रिम कलरको राम्रो हो। यो व्हाइटमा त धेरै दाग लाउँछ बाबु, तँलाई कुन मन पर्यो?
यो मन पर्यो है, यो राम्रो, यो राम्रो छ
यो ट्याक्क हट्छ।
त्यो राम्रो हो नि। यो व्हाइट चाहिँ यो हुन्न, व्हाइट छ कि यो?
है। मेक्सी नै राम्रो
गुलाबी कलर
यसले पिङ्क कलरको रोजे छ, केटी कलरको रोजे छ यसले। यो ओभर प्रिन्टेड छ क्यारे। सो यो राम्रो हो नि बाबु।
यो भयो। नै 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 यो होइन, यही लिने हस्।
न।
यो राम्रो त धेरै त्यो कलर उस भन्दा प्रिन्ट गरेको भने। मम्मी के लिनुहुन्छ हजुरले?
ठिक छ, बल्ल किन्ने है ममलाई। ए यो किन्दा नि मान्नु होइन, त्यो किन्दा नि मान्नु होइन,
यस्तो यो चाहिँ कामै छैन यो।
झोला
बल्ल बल्ल किन्नु भयो। अनि फाइनल्ली बिपिनले रोजेको टमाटर लान्छौँ है। ल राम्रो राम्रो रोज है बाबु। यस्तो छ माहौल बजारको चाहिँ। ल हेर्नु गाइस, हामी चाहिँ अहिले पानीपुरी खान आएको है, हेर्नु है।
दाइ अब एउटामा पिरो नहालिदिनु है यसलाई। तातो भयो, तातो भयो।
मलाई पिरोवाला दिनु त।
सो गाइस म चाहिँ खाइसकेँ होइन, अनि मलाई चाहिँ पुगेन के, यसको भाग नखाइकन। खै हुन्छ पिरो भयो। गाइस बिपिनले कति छिटो खाएर भइसक्यो के, पुरै सोह्रो। ओए ओए
धेरै सानो के गरेको?
ए बिपिन बाँदर, अहिले यहाँ खसेको भए रोक म खुवाइदिन्छु। हेर त पिरो हो यो,
ला यसको उसको
पिरो होइन। ल हामी चाहिँ अहिले बाहिर निस्केको होइन, ए बजारबाट। बजार चाहिँ हाम्रो भइसक्यो, ऊ त्यहाँ झोला। अब हामी चाहिँ निस्केको यहाँबाट। ल
पेट हेर्दा यसको आमा कति खानु खाँदैन भने खानै नपाउने मरद है।
यसको पेट।
ल बाबु जा, बिपिन भाइ, बिपिन भाइ बाई गरे, ओए बाई गरे।
आउनु अब।
ल गाइस अब हाम्रो यहाँ साथीहरू आएछन्, अब यसो म चाहिँ यिनीहरूसँगै जान्छु कि। के छ मेरो भाइ सन्चै?
अझै भाइ, अरे अझै अङ्कल भन्।
ल फेरि अङ्कल हजुर बा। सो गाइस हामी चाहिँ घर आइसक्यौँ होइन बजारबाट। अनि यहाँ बाबु दिदी यहीँ छ, सुदीक्षा अनि मम्मी र अनि हाम्रो बिहान यहीँ छ। ए बिहान कुन के छ, के छ हाम्रो कान्छो। अनि गाइस आज चाहिँ हामीले के खाने हो स्पेसल भन्दा?
ओके
स्पेसल के खाने हो भन्न भन्न? स्पेसल लड्डु खान्छौँ हामीले। के यसको नाम के हो? आज चाहिँ हामीले रसबरी खाने हो। अनि यसले रसबरी बनाउँछु भने अब भात सात नखाने किन टन भएर आखाम होइन, अब रसबरी खाने गाई। कसरी गराउने हो र हलुवाबाट यसो डल्लो बनाएर
अहिले बनाउँछु हेर, यहाँ सेलाउन दिन परेन पहिला। अब
र गाइज यहाँ चाहिँ चास्नी, चिनीको चास्नी बन्दैछ रेडी। यहाँ चाहिँ दुध छ, दुध पनि होला नि।
दुध मिसाएर बनाएको कि दुध र घिउ।
ए दुध मिसाएर गराएको हो, दुध र घिउ। ए यसलाई डल्लो बनाउने होला नि
छ्या कस्तो गीत लागेको हो।
है। ल हेर्नु के बनाएको त नि यस्तो बनेन।
फ्रिजमा बन्न परेन।
खुब बनाउने भने रसबरी बनाएको यस्तो बनाएको गाइज।
यहाँ उसमा हाल्दै जातो फ्रिजमा हालेर आइछ त
यस्तो के गराएको त नि छ्या नै, जे भए पनि हुन्छ नि एउटा यस्तो हुन्छ र गाइज रसबरी।
अहिले।
तर सुजीको त अहिले नबनाउनु पर्ने हो।
त्यही उसको हुन्छ होला कि त्यो मैले बिहान पाउरोटीको हुन्छ होला।
अँ यसले टप टप टिप्दै ओ धेरै न घर गाली गरिराख्नु हो। सो गाइज मैले चाहिँ एडिट गरेर पनि सकिसकेँ। त्यस आज बजारमा मजा पनि आयो होइन, अनि पेट पनि टहन भयो कि। त्यही हो, I hope हजुरहरूलाई आजको भ्लग मन पऱ्यो होला। अब भेटौँला नेक्स्ट भ्लगमा। Thank you so much for watching, keep loving, keep supporting guys. Bye bye guys.